पावन राधे श्याम।
ब्रजपति मोहन हे घन श्याम, पतित पावन राधे श्याम।
ब्रजपति मोहन हे घन श्याम, पतित पावन राधे श्याम।
सबैले ताली बजाउँदै प्रेम भावसँग। राधे श्याम बोलो राधे श्याम, भज मन प्यारे राधे श्याम।
राधे श्याम जय राधे श्याम, भज प्यारे तू राधे श्याम।
ब्रजपति मोहन हे घन श्याम, पतित पावन राधे श्याम।
जय जय ब्रजपति मोहन हे घन श्याम, पतित पावन राधे श्याम।
सबैले ताली बजाउँदै प्रेम भावसँग। हे नंद नंदन हे ब्रजराज,
चित घन हे श्री राम।
हे नंद नंदन हे ब्रजराज, पूरन चिद घन हे श्री राम।
हे श्री
हे नंद
नंद नंदन हे ब्रजराज, पूरन चित घन हे श्री राम।
सबैले ताली बजाउँदै प्रेम भावसँग। राज ब्रजपति मोहन हे घन श्याम, पतित पावन राधे श्याम।
ब्रजपति मोहन हे घन श्याम, पतित पावन राधे श्याम।
हे मुरलीधर हे नंदलाल, रसिक शिरोमणि हे गोपाल। हे
मुरलीधर हे नंदलाल, रसिक शिरोमणि हे गोपाल।
जय हो। सबैले प्रेम भावसँग। ब्रजपति मोहन हे घनश्याम, पतित पावन राधे श्याम।
जय जय ब्रजपति मोहन हे घनश्याम, पतित पावन राधे श्याम।
हे मम रक्षक हे मम नाथ, दीन बन्धु हे गोपीनाथ।
हे मम रक्षक हे मम नाथ, दीन बन्धु हे गोपीनाथ।
ब्रजपति मोहन हे घनश्याम, पतित पावन राधे श्याम।
जय जय ब्रजपति मोहन हे घनश्याम, पतित पावन राधे श्याम।
हे पूर्णानंद सतचिद आनंद, प्रभु प्राणनाथ हे आनंद कंद।
हे पूर्णानंद सतचित आनंद, प्रभु प्राणनाथ हे आनंद कंद।
ब्रजपति मोहन हे घनश्याम, पतित पावन राधे श्याम।
जय जय ब्रजपति मोहन हे घनश्याम, पतित पावन राधे श्याम।
राधे श्याम बोलो राधे श्याम, भज मन प्यारे राधे श्याम।
राधे श्याम राधे श्याम, भज प्यारे तू राधे श्याम।
जय जय ब्रजपति मोहन हे घनश्याम, पतित पावन राधे श्याम।
ब्रजपति मोहन हे घनश्याम, पतित पावन राधे श्याम।
पतित पावन राधे श्याम।
पतित पावन राधे श्याम।
पतित पावन राधे श्याम।
ओ पतित पावन
राधे श्याम। बोलो बालकृष्ण लाल की। कृष्ण सर्व पाप प्रणाशनम प्रणाम दुख समनस्तम नमामि हरिम परम। सबैभन्दा पर परमात्मालाई सम्झेर के गर्नुपर्छ? प्रणाम गर्नुपर्छ। र संस्कृतमा प्रण भनेको समर्पित भएर, नम भनेको झुक्नु। समर्पित भएर परमात्माको चरणमा झुक्नुलाई के भनिन्छ? प्रणाम भनिन्छ। देवी देवताहरू 33 कोटी छन्। आज हामीले एकजनालाई प्रणाम गर्दा सबैलाई प्रणाम हुँदैन। एक एक ग्लास पानी चढाउनु पर्यो भने 33 करोड ग्लास पानी चाहियो। एक एकवटा फुल चढाउनु पर्यो, त्यो पनि सम्भव भएन। एक एक रुपियाँ चढाउँ, त्यो पनि सम्भव भएन। सबैलाई घुमी घुमी प्रणाम गरौँ, जय सियाराम श्रीमन नारायण गर्दै, त्यो पनि सम्भव छैन। तर पूर्ण ब्रह्म परमात्मालाई सम्झेर हामीले श्रीमद् भागवतको अन्तिम वचन समर्पित भएर नमन गर्यौँ भने सबै परमात्मालाई एकैचोटि के हुन्छ? नमन हुन्छ। त्यसै भएर भनिन्छ प्रणाम दुःख समनस्तम नमामि हरिम परम। सबैभन्दा पर परमात्मालाई सम्झेर अभिवादन गर्ने शब्द नै के हो? प्रणाम हो। बोलो कृष्ण कन्हैया लाल की। र हामी अब कथा सुन्दै आएका छौँ। कथाले के गर्छ त्यो पनि बुझ्नु पर्यो नि त। भात खाँदा के हुन्छ? भोक हराउँछ। पानी पिउँदा के हुन्छ? प्यास हराउँछ। राम्रो कपडा लाने के हुन्छ? शरीर राम्रो देखिन्छ। त्यस्तै कथा सुन्यो भने हुन्छ के? सुन्ने किन हो? हुन्छ, कथा सुन्दा के हुन्छ? अहिले हामी सुनिरहेको छौँ, के भइरहेछ? बोलो कृष्ण कन्हैया लाल की। के भइरहेछ त अहिले कथा सुन्दाखेरि? मनमा विभिन्न शङ्का त आइरहेको छैन? यसो प्रणामीहरूकोमा कथा सुन्न गयो कृष्णै ठुलो भन्छन्, शिव मन्दिरमा गयो शिवै ठुलो भन्छन्, राम मन्दिरमा गयो रामै ठुलो भन्ने, ठुलो चाहिँ को को पत्तै लाउन सकिएन भैया। लाल की होइन त? हो, जल मन्त्री, आवास मन्त्री, अलग अलग मन्त्रीको पद छ, तर प्रधानमन्त्री के हुनु पर्यो? एउटै। तर कुनै गुरुहरूले पनि भने होइन। जगतको सबैभन्दा ठुलो प्रधानमन्त्री चाहिँ को हो? कृष्ण वन्दे जगत गुरुम। समस्त देवानाम, सबै देवी देवताले पनि प्रणाम गर्ने पूज्य एव केशव, भगवान श्रीकृष्णलाई सबै हिजो अब आज पनि सुन्नुहुन्छ, शिवजी दर्शन गर्न आउनुहुन्छ, ब्रह्मजी दर्शन गर्न आउनुहुन्छ, सबैजना आउनुहुन्छ आज दर्शन गर्न। त त्यसकारण हामीले कृष्ण शरीरमा नजाने, तत्त्वमा जाने। कृष्ण तत्त्व के हो, तत्त्वलाई बुझ्न चाहिँ कोसिस गर्नुहोस्। मैले सधैँ भने कृष्ण आकर्षयति इति कृष्ण, जसले अर्कालाई आकर्षण गर्यो उसको नाम के हो? कृष्ण तत्त्व। तर यो कृष्ण तत्त्व अखण्ड साक्षात छ भनेर कसले भन्यो? स्वामी श्री प्राणनाथजीले पनि 1687 मा तारतम मन्त्र लिनुभएको, 1731 मा मथुरामा गएर पर न आवे तोले एकने मुख श्री कृष्ण कहन्त, कृष्ण नाम बराबर केही छैन भन्ने भन्नुभयो। तर आज कति सुनिन्छ, दुःख नमान्नुहोला, कृष्णभन्दा प्राणनाथको नाम ठुलो भन्दै हिँड्नेहरू पनि भेटिन्छ। तर कृष्णलाई नै प्राणनाथ भागवतमा भनिएको छ गोपीले। कृष्ण नाम प्राणनाथ अवस्थित, अनि भागवतमै भनिएको छ कृष्णकै नाम प्राणनाथ हो। बिना श्री कृष्णजी की जेती मत सोतु जानियो सब कुमत, प्राणनाथजीको वचन, हाम्रो होइन। शास्त्रले पनि समस्त देवानाम पूज्य एव केशव, त पूज्यमा सबैभन्दा पूज्यमा भगवान श्रीकृष्ण, सबै शास्त्रले भनेको कुरो हजुर हामीले होइन। र त्यसकारण हामीले कृष्ण तत्त्वसम्म जानु पर्यो, नत्र हाम्रो आत्माको कल्याण हुँदैन। र त्यहाँसम्मको बाटो हामीले पनि खोज्नुपर्छ भन्ने हिजो हजुरले कथा सुन्नुभयो। र हिजो श्रीकृष्ण प्राकट्य महोत्सव हजुरलाई यहाँ धुमधामसँग सुनाइयो। त पहिलो जन्ममा अलिकति कथा जोड्छु, बुझेर जानुहोला। पहिलो जन्ममा वसुदेव र देवकी भनेको पृश्नि र सुतपा बारे प्रश्न आउला, ध्यान से सुन्नुहोस्।
त पहिलो जन्ममा वसुदेव, सुरसेनको छोरा वसुदेव र कंसको काकाको छोरी बहिनी, उनीहरू पहिलो जन्ममा को थिए? पृश्नि र सुतपा। उनीहरूले पहिलो जन्ममा साह्रै त्याग तपस्या गरे विष्णु भगवानको। विष्णु भगवानले स्वयं दर्शन दिएर किन यति साह्रो कष्ट गरे तिमीहरूले बाबु, यत्रो धेरै त्याग तपस्या गरेको किन? हामी हजुर जस्तै पुत्र पाउने हाम्रो इच्छा छ, त्यसको लागि हामी चिन्तन मनन गर्दैछौँ। तिमीहरूले ढिलो गर्यौ, तिमीहरूले सूर्यवंशभित्रै गर्नु पर्थ्यो यो त्याग तपस्या, तर अब सूर्यवंशको अन्तिम घडी आयो। चन्द्रवंशमा मेरो पनि अधिकार चल्दैन। चन्द्रवंशको विशेष काम हो कंसलाई उद्धार गर्नु, तर कंस विष्णुको शक्ति हो, म विष्णु हो। विष्णुको शक्ति र विष्णुको लडाइँ हुँदैन, मेरै शक्ति मसँग भिड्दैन। त्यसकारण तिमीहरूले ढिलो गर्यौ बाबु तपस्या गर्नु भनिसकेपछि, होइन प्रभु हामीलाई त एउटा पुत्र त दिनै पर्छ भनेपछि यो अवतारमा होइन तर चन्द्र अवतारमा म आउन चाहिँ आउनेछु, तर बच्चाको रूपमा आउँदिनँ। म शङ्ख चक्र गदायुधम, शङ्ख चक्र गदा पद्म लिएर तिमीहरूलाई जब त्यो जेलमा पस्छौ अनि साह्रै कष्ट हुन्छ, त्यतिखेर म सहायता गर्न चाहिँ आइपुग्छु भन्नुभएको थियो, हिजो सुन्नुभयो। नभन्दै जब कंसले बिहा गरेर लगेर जेलभित्र हाल्यो, हालिसकेपछि अब जब यस्तो अवस्था भयो, 7 नम्बर गर्भ हिजो सुन्नुभयो, रोहिणीको गर्भमा सारियो योगमाया शक्तिद्वारा। अनि जब 8 नम्बर गर्भ आउने बेलामा चाहिँ प्रवेश गर्ने बेलामा हिजो सुन्नुभयो, देवी देवताले सत्यवतम सत्यपरम त्रिसत्यम सत्यस्य योनिम निहितिम च सत्य हे। त्यही भागवतले सुरुमा सत्यम परम धीमहि भनेर आएको थियो, सत्यलाई ध्यान गर्छु। त्यही सत्य चाहिँ अहिले आएर के रहेछ, 9 चोटिसम्म सत्य शब्दले देवी देवताले पुकार गरे कृष्ण तत्त्वलाई, कृष्ण अवतारलाई। अब गरिसकेपछि कृष्ण प्राकट्य हुनुभयो, हिजो सुन्नुभएको छ, सर्टमा जाँदैछु। पहिला कारागारभित्र प्रकट हुनुभयो शङ्ख चक्र गदा पद्म लिएर। तर योभन्दा पहिल्यै गोलोकवासी कृष्णले आफ्नो योजना बनाउनु भयो, योगमायालाई पठाउनु भयो नन्द बाबाको घरमा, तिमी स्त्री रूप धारण गरेर जाऊ, योगमायानु देह धरिने, यहाँबाट योगमाया प्लस हुन्छ। म स्वयं जेलमा जानेछु कारागारमा, तपाईँ योगमायाजी सिधा कहाँ जानुहोस्, नन्द बाबाको घरमा। त्यति भन्नुभयो र त्यति भनिसकेपछि योगमायाले आदेश प्राप्त गरेर उता लाग्नुभयो। यता यसो बिजु सुन्नुभयो, रातको 12 बजे सबै बिजुली बादल सबैले स्वागत गरे कृष्ण अवतारमा। कृष्ण प्रकट हुनुभयो। पहिला सुरुमा लेखिएको छ शङ्ख चक्र गदा पद्म लिएरै आउनु भएको हो, प्रमाणित छ। अब प्रमाणित भइसकेपछि होइन प्रभु हामीले त सानो रूपको देख्न चाहेको त, तपाईँ त यत्रो विशाल भयङ्कर रूपमा आउनुभयो। त त्यतिखेर मात्र यो पृश्नि र सुतापाको कथा अनुसरण गराइदिनु भयो विष्णु शक्तिले। अब त्यति गरेपछि हामी त के गर्ने प्रभु, त्यसो भए अनि हाम्रो त उपाय भएन, हामी कसरी अनुसरण गर्ने त, कसरी विवेचन गर्ने, हामीले कसरी अनुसरण गर्न सक्नुपर्छ भन्दा त त्यतिखेर परमात्माले भन्नु स्वयं विष्णुको स्वरूप सानो भयो, श्रीमद् भागवतमा प्रमाणित छ। तर दुईटा तीनवटा बालक जन्मेका थिए भन्ने कथा नै सुनिन्छ कतै, तर यो चाहिँ मेरो दृष्टिमा होइन, भागवतको दृष्टिमा चाहिँ गलत हो। त भागवतमा त्यही बालक चाहिँ सानो भएर अनि हातमा मुरली लिएर अनि सुन्दर स्वरूपमा प्रकट भए भनेर चाहिँ श्रीमद् भागवतमा प्रमाणित गरिएको छ। अब कता कता सुनिन्छ, दुई तीनवटा बालकको कथा पनि सुनिन्छ, त्यो चाहिँ भागवतमा छैन। तर त्यही प्रकटवाणी अनुसार कथा ठिक छ। विष्णु भगवान हकिकत भनेर के गर्नुभयो, पछाडि फर्किनुभयो भन्ने सम्मको सिद्धान्त ठिक छ। र त्यहाँसम्मको सिद्धान्तमा के छ भन्दाखेरि चार भुजवाला कृष्ण फेरि के हुनुभयो, प्रभु अनि यत्रो बालक बोकेर कहाँबाट लाने मैले भन्दाखेरि त्यतिखेर भन्नुहुन्छ सत तत्पाल स बालकम अभुक्षणम विह्वल सुतिगृहमगात तृणम प्रखस्लनम मूर्धमूर्तजः। अब जब विष्णु भगवान त्यति भनेर शक्ति अलग भयो। अब पहिला शङ्ख चक्र गदा पद्मसँग हुनुहुन्थ्यो विष्णु भगवान, अब चाहिँ स्वरूप बदल्यो। फेरि कस्तो भयो, दो भुजम मुरली हस्तम, दुईटा हात भयो, हातमा मुरली भयो। विष्णु भगवानले पहिले भनिदिनु भएको थियो यो बालकलाई लिएर उहाँ जानु, नत्र कंसले ध्वस्त बनाउँछ। उहाँ बालिका प्रकट भएको छन्, त्यो बालिकालाई लिएर आउनु, यो बालकलाई लगेर उहाँ छोडिदिनु, यो सम्पूर्ण विष्णुको आदेश हो। र जब विष्णु भगवानले त्यति आदेश दिनुभयो र त्यो बालकलाई अब लिएर के गर्नुहुन्छ, बालकलाई लिएर जानुहुन्छ र लिएर गएर फेरि के गर्नुहुन्छ, जुन बालिका थिइन् उनलाई उठाएर ल्याउनु भयो। हिजैको कथा हो जो मात्रै जोड्दैछु। त लिएर आउनुभयो, बालक प्रकट हुँदा पालेहरू निदाए, दरवाजा खुल्यो, उज्यालो भयो जेल।
तर जब त्यो बालिका लिएर आउँदाखेरि के भयो? दरवाजा पनि बन्द भए, पालेहरू पनि जागे, जुन भित्र एउटा परमात्मा परम ज्योति ज्योति प्रकट भएको थियो त्यो ज्योति पनि बन्द भयो। बोलो कृष्ण कन्हैयालाल की। अब बालिकाको रुनीको आवाज आयो। त रुनीको आवाज आयो, रुनीको आवाज आइसकेपछि कंसलाई थाहा भयो, द्वारपालहरू जागे, महाराज 8 नम्बर गर्भ पैदा भयो कराउन थाले। त भने अष्टम गर्भस्व प्राकृष्यम किन किङ्करै महाराज, 8 नम्बर गर्भ प्रकट भइसक्यो, आउनुहोस्। कंस कुदेर आयो, आएर यसो हेरेको, अरे मलाई त 8 नम्बर बालकले सिद्ध्याउँछ भनेको, अनि यो त बालिकाको स्वरूप छ, फेरि के हो? फेरि कंसले सोच्यो, देवकी माताले हात जोड्नुभयो, प्रभु नमार्नुहोस्, यो बालिका मारेर केही पनि हुँदैन, तपाईँले पहिला मलाई अत्याचार गर्नुभयो, एउटा भएको भान्जीलाई पनि अत्याचार नगर्नुहोस्। कंसले, ए देवकी चुप, यो भगवानको लीला कसैले बुझ्दैन। कृष्ण की गति अटपटी झटपटी लखे न कोही। कृष्णको गति र कृष्णको चाल देवी देवताले त बुझ्न सकेन भने म संसारको जीवले कसरी बुझ्छु? न स्त्री न पुरुष जस्तो पनि लीला हुन सक्छ भनेको छ, जुनै रूपमा पनि आउँछु भनेको छ, कहिले सुँगुर भएर, कहिले नृसिंह भएर, कहिले मान्छे भएर, कहिले राम भएर, कहिले कृष्ण भएर, जे पनि भएर आउँछु भनेको छ। त ट्याप्पै समाएर के गर्नुभयो? कंसले ट्याप्पै समाएर मार्नको लागि, पछार्नको लागि दिवालमा रेडी गरेको थियो। जब उसले उठायो मार्नको लागि, त्यति हुने बित्तिकै इति प्रभास्य तम देवी माया भगवतीं भुवि बहुनामनिकेतेषु बहुनाम बभूवः। च्यापै समाएको थियो, फुत्केर माथि जानुभयो। माथि गएर विभिन्न नाम, अष्टभुजी देवी, हामी आज काली विभिन्न भन्छौँ, विन्ध्या देवीदेखि लिएर विभिन्न नामले पुकार्छौँ। हे कंस, तया अरबी भाक माकणेम कंस परविस्मित। हे कंस, बच्चा मार्नु छोड, तिमीले दुधे बालक मारेर तिम्रो कल्याण हुँदैन। यो तिमी मार्नु भनेको कारण तिमी अहिलेको होइन कारण। तिमीले जब कृष्ण दर्शन गर्न राधाजी गोलोकधाममा जाँदा भित्र प्रवेश गर्न दिएको थियौ न, त्यतिखेर राधाजीले तिमीलाई श्राप दिएको थियो, असुर जातिको राजा हुनुपर्छ, तिमी सिदामा नामको सखी थियौ। त्यही भएर तिमीले बालकै मारे पनि नमारे पनि तिम्रो उद्धार हुन्छ, कृष्ण तिम्रै लागि आएका हुन् भनेपछि कंसलाई पनि साह्रै दुखी भयो। तदा विहर्त्य माकर्ण्यम कंस परविस्मितः देवकीं वासुदेवस्य च विमुच्य प्रसिद्धो ब्रवीतः। त्यति गरेपछि देवीले ज्ञान दिएपछि वसुदेव र देवकीलाई जेलबाट छोडिदिएको प्रसङ्ग श्रीमद् भागवतको चतुर्थ अध्यायमा छ, दशम स्कन्धको। माफी मागेको प्रसङ्ग छ। अहो भगिन्यो माम मया वाम बता बापमना पापमना, म त साह्रै पापी रहेछु बहिनी, मैले आजसम्म मेरा 6वटा भान्जाहरू मारे, मैले सबै नष्ट पारे, त आज मलाई स्वयं देवी माताले मलाई यत्रो ज्ञान खोलिदिनु भयो। पुरुषाद इवा पत्यम बहवो हिंसिता सुतः, तिम्रा 6वटा सुताहरू हिंसिता भनेको मैले सबै हत्या गरेँ, त्यसको लागि बहिनी म के गर्छु, माफी चाहन्छु। कंसले रुँदै रुँदै माफी माग्यो बहिनीको चरणमा। मागिसकेपछि यथा नेव विदम भेदो आत्मा आत्म विपर्य, तर मैले किन हत्या गरेँ त्यो पनि सुन बहिनी। आत्मः विपर्ययम, मलाई आत्मज्ञान थिएन, मलाई के थियो मात्रै म मर्छु भन्ने डर थियो बहिनी। मलाई वसुदेवले सम्झाउँदा पनि मैले मानिनँ, तर बहिनी मर्दो र आज मलाई जुन देवी माताले ज्ञान दिनुभयो, मर्न त शरीर मर्दो रहेछ, मैले बच्चा मारे पनि मेरो शरीर मर्ने नै रहेछ, मैले बच्चा नमारे पनि मेरो शरीर मर्ने नै रहेछ, म त अज्ञानी रहेछु। तस्माद भद्र स्तनयानः मया व्यापिति नाम, यो भगवानको मानु सोच, यत सर्व सत्कृतम, यो त भगवानको माया रहेछ, मैले बुझ्न सकिनँ बहिनी। त्यसकारण म एकदम पापी पात आत्मानः, म साह्रै पापी हो, म साह्रै दुष्ट हो। बहिनीको शरणमा प्रणाम गरेर कंसले आँसु झारेर आज प्रणाम गरे। त्यहाँबाट के गरे, बहिनी ज्वाइँलाई जेलबाट बाहिर छोडिदिए। अब छोडेर कंस आफ्नो घरतिर गए। अब कंस आफ्नो घरमा गइसकेपछि कंस एवं प्रसन्नाभ्याम विशुद्धम परिभाषितः देवकी वसुदेवाभ्याम ज्ञानुतो विशुद्ध गृहम। जान त गयो, कंसले कुरा बुझे एकदम, तर कंसको सेनाहरू राक्षस रीतिकै थिए। उनले गएर सेनाहरूलाई सम्झाए, प्रभु यस्तो रहेछ, आत्मभाव भनेको, हे महाराज तिमी हिजोसम्म या यज्ञ बन्द गराउने, श्वास सोधा गर्न नदिने, आज फेरि आएर ठिक रहेछ भन्दैछौ, खुसी हो कि क्या हो तिम्रो भन्दैछन्। बोलो कृष्ण कन्हैयालाल की। त किन हिजोसम्म 8 नम्बर गर्भ मेरो मृत्यु हो भन्दै खाँदै नखाइ नसुत्ने तपाईँ नि हो, आज आएर फेरि मैले गल्ती गरेछु? होइन महाराज, यो भगवानको लीला तिमीले बुझेको छैनौ महाराज भनेर भनिसकेपछि अब के गर्ने? अब प्रजाले भनेको, अब सेनाले भनेको मान्नै पर्यो। त सेनाहरूले भनेपछि यो कुरा सुन्नुहोस् महाराज, त के गर्ने भन्दाखेरि कसरी के गर्ने तिमीहरू सुन भन्दाखेरि तस्मात् सर्वात्म राजन भनेको हे राजन, हे कंस, अब तिमीहरू के गर्नु पर्यो, यो गाउँभरि जति पनि बच्चा भएका छन् सबै मार्नुपर्छ। कुनैमा पनि कृष्णको शक्ति पसेको हुन सक्छ, तिमीलाई ध्वस्त बनाएरै छाड्छन्, तिमी त्यति बुझ भन्दैछन्। अब कंस आत्तिएर उता मिटिङ बस्न थाल्यो, के गर्ने के गर्ने भन्ने। अब त्यहाँदेखि उता चाहिँ फेरि यो बालिकाको प्रसङ्ग अब पछाडि टट हुन्छ। अब यता चाहिँ फेरि के भयो, अब बेलुका बच्चा लिएर जानुभएको थियो 12 बजे, तर यशोदा मैयाको बच्चा हुने थियो भनेर पनि भागवतमा लेखिएको छैन। स्वयं गोलोकको योगमाया शक्ति के भनेर आउनु भएको थियो, बालिका भनेर। अब 12 बजी लगेर बालक छोडिदिनु भयो। अब तारतम्य सागरको आधारले हमसे आगे आए श्रीराज, मामुको तमे एक्ला, म तिमीहरूलाई एक्लै छोड्दिनँ, म तिमीहरूभन्दा पहिल्यै आइपुग्छु भनेको नभन्दै बेलुका जब 12 बजी राति श्रीकृष्णको शरीरमा तीनटा कुरा बुझ्नुहोला, गोलोकको शरीर, अक्षरातीतको आत्मा दुईटा विराजमान थियो। प्रकटवाणी सबैले पढ्नु भएको छ। जब नन्द घरमा पुर्याइसकेपछि नन्द घर के हो प्रवेश। अब नन्द घरमा प्रवेश गरेपछि के भयो, श्रीराजीको जोश पनि प्रकट गर्यो। तीनवटा चिज भेला भयो, गोलोकको शरीर, अक्षरको आत्मा र अक्षरातीतको जोश, तीनवटा कुरा भेला भयो। अब भइसकेपछि 12 बजी पुगेको स्वरूप बिहान सखीहरूलाई 4 बजी थाहा भयो, ओहो नन्द बाबाको घरमा बच्चा भयो। र 12,000 सखीको सुर्ता फेरि के गर्यो, गोपीहरूमा बिहान 4 बजी प्रवेश गर्यो। अब उनीहरूलाई थाहा भयो। अब थाहा भइसकेपछि उनीहरू गाउन थाले, आज बधाई ब्रज घर घर में प्रकटिया है श्री नन्द कुमार। सबले आज सबैले ताली बजाउँदै
आज बधाई ब्रज घर घर में प्रगट्या
यो किरण दैको प्रसङ्ग हो, सबैलाई याद छ होला।
नंद कुमार।
आज बधाई ब्रज घर घर में प्रकटिया है श्री नन्द कुमार। आज सबैले गाउनुहोस्।
बधाई ब्रज घर घर में प्रगट्या है श्री नंद कुमार।
दूध दधिए उमर धोए, दूध दधि
दूध दधिए उमर धोए,
तोरण बांधे ब्रज के नार, तोरण बांधे ब्रज के नार। आज बधाई ब्रज घर घर में प्रकटिया है श्री नन्द कुमार।
आज बधाई ब्रज घर हो प्रगट।
प्रकट को गोबरले घर लिप्नुहुन्थ्यो, तर आज के गर्नुभएछ, दुध दधिए उमर भनेको दैलाको चौको दुध दही मिसाएर गोपीहरूले के गरेछन्, घर लिपेछन्। किन आज त स्वयं नन्द, स्वयं पूर्ण ब्रह्म परम यो घर लिपेको देवी देवताले देखेछन्। अरे के हो यो? अब देवी देवताले माथिबाट अहो भाग्यम अहो भाग्यम नन्द गोप ब्रजौ कसम यन्मित्रम परमानन्दम पूर्ण ब्रह्म सनातनम। अहो भाग्यम आहो, कत्रो भाग्य यो व्रजवासीको। हामी स्वर्गमा बसेर कृष्ण तत्व प्राप्त गर्न सकिएन। महो भाग्यम, कति महान भाग्य यिनीहरूको। नन्द गोप ब्रजौ कसाम, कसाम भनेको गाउँ, नन्दको गाउँ नै कति भाग्यशाली। किन भाग्यशाली? यन्मित्रम, यिनीहरूले त स्वयं परमात्मालाई मित्रम भनेको साथीको रूपमा पाए। आज यन्मित्रम पनि पाए, फेरि परमानन्दम, परम आनन्द पनि प्राप्ति गर्दैछन्। पूर्ण ब्रह्म सनातनम, सबै सनातन धर्ममा पूर्ण ब्रह्म परमात्मा भनेर मानिने कसलाई हो? भगवान श्री कृष्णलाई। कुनै देवी देवतालाई पूर्ण ब्रह्म सनातन भनेको छैन, तर तिनै देवी देवताहरूले पूर्ण ब्रह्म सनातनम, सनातन धर्मको पूर्ण ब्रह्म चाहिँ को हो? स्वयं भगवान श्री कृष्ण भनेर तिनै देवी देवताहरूले के गरे? गायन गरे। त छक्क परे आज गोपीहरू, अरे यत्रो जय जयकार। अवश्य ल्याई बधावा साँचरी घर घर से चले। बधावा भनेको बधाई गर्न हिजो हामीले पनि ल्यायौँ नि होइन? हिजो चक्लेट ल्याउनु भयो कि ल्याउनु भएन? त्यसो भए सबै तपाईँहरू कंसको टिम रहेछ, चक्लेट नल्याउनु भएछ। त त्यसकारण के छ, ल्याई बधावा भनेको सबले चक्लेट माखन मिश्री घरदेखि लिएर नन्द बाबाको धस मेसियो पेसे भनेको ए ठेला ठेल गर्दै चलो नन्द बाबाको छोराको दर्शन गरौँ भन्दै सब घुसे। यशोदा मैयालाई थाहा नै छैन, छक्क पो पर्नुभयो, के भएको यो घरमा आज? ए बिहान बिहानै मान्छे आउँछन्, यसरी खाँदिन्छन्, सब श्रृङ्गार गरेर आएका छन् गोपीहरू, सोह्र श्रृङ्गार। अरे माताजी, अरे माताजी, त किन आउनुभयो, कारण के हो भन्दाखेरि, अरे नन्दको लालो हुयो है त, नन्द बाबाको छोरो लालो भयो भन्दा हामी त सुनेर पाइरहेछौँ त यहाँनिर, तिमीहरूलाई कसले खबर भन्यो? कसैले भनेको त होइन। अनि कसरी थाहा भयो तिमीहरूलाई त्यसो? मलाई थाहा छैन अहिलेसम्म।